अब कन्डम पनि सुरक्षित हुन्छ, तर कन्डममा के हुन्छ भने एउटा त सुरुदेखि अन्त्यसम्म चाहिँ युज गर्नुपर्ने हुन्छ र बिचमा फुट्यो कि चिप्लियो कि त्यसको पनि ख्याल गर्नुपर्ने हुन्छ र अर्को कुरा सेटिस्फ्याक्सनको कुरा पनि आउन सक्छ। एउटा पुरुष मित्रले चाहिँ आफ्नो जिज्ञासा राख्नुभएको छ। उहाँले भन्नुभएको छ कि मेरो बच्चा चाहिँ 8देखि 10 महिनाको छ र म घर आउँदैछु र स्तनपान गराइरहेकी महिलाको लागि चाहिँ के परिवार नियोजनको साधन छ अथवा बर्थ कन्ट्रोल उपायहरू छन्, मेथडहरू छन्, जसले गर्दा भविष्यमा चाहिँ साइड इफेक्ट पनि हुँदैन र बर्थ कन्ट्रोल पनि गर्छ भनेर चाहिँ सोध्नु भएको छ। उहाँले चाहिँ समय अवधि 45देखि 50 दिनसम्म चाहिँ बस्छु घरमा भनेर भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ तिनवटा साधनहरू हुन्छन् जसले चाहिँ बर्थ कन्ट्रोल गर्छ, यानि कि गर्भधारण हुन दिँदैन। पहिलो भनेको कन्डम हो, पुरुषले प्रयोग गर्ने, र महिलाले प्रयोग गर्ने साधनमा पिल्स र डिपो दुईटा साधन मात्र छन् छोटो समयका लागि प्रयोग गर्ने र कुनै पनि साइड इफेक्ट नगर्ने। र साइड इफेक्टको कुरा गर्नुभएको छ, दुईटै चाहिँ सुरक्षित नै छन्, कुनै पनि साइड इफेक्ट भविष्यमा पनि गर्दैन र तत्काल पनि गर्दैन। तर यदि बच्चा 6 महिनाभित्रको छ भने पिल्स चक्की चाहिँ खानु हुँदैन, त्यसले चाहिँ दुधको उत्पादनलाई चाहिँ घटाउने हुन्छ। 6 महिना पुरा भइसकेको छ भने पिल्स चक्की चाहिँ खान मिल्छ। र पिल्स चक्की खाँदाखेरि चाहिँ अलिकति झन्झटिलो हुन्छ, प्रत्येक दिन चाहिँ सम्झिरहनु पर्ने, खाइरहनु पर्ने, यदि छुटिहाल्यो भने त्यो चाहिँ फेरि गर्भधारण हुने सम्भावना हुन्छ। फेरि परामर्शको लागि सेवा प्रदायकलाई सम्पर्क गर्नुपर्ने हुन्छ। बिर्सिहाल्यो भने, यदि बिर्सिने बानी छ भने पिल्स चक्की नरोज्दा राम्रो। र इन्जेक्सन डिपो चाहिँ सबैभन्दा राम्रो साधन मलाई लाग्दैछ। तपाईँको अवस्था अनुसार एउटा इन्जेक्सन लायो, तपाईँलाई जति तपाईँ 45 दिन, 50 दिन अथवा 60 दिन जति बस्नुहुन्छ त्यतिलाई चाहिँ यसले काम गर्छ। एउटा इन्जेक्सनले चाहिँ 3 महिनासम्म काम गर्छ, 90 दिन, 7 दिन अझ थप हैन, 97 दिन काम गर्छ र सजिलो पनि हुन्छ। एउटा मात्रै सुयो लायो, त्यसपछि यसलाई चाहिँ खानुपर्ने, लगाइराख्नुपर्ने केही पनि झन्झट चाहिँ हुँदैन, सम्झिनु पर्ने, बिर्सिनु पर्ने त्यो तनावै हुँदैन। एउटा इन्जेक्सनले चाहिँ सुरक्षित होला। मेरो विचारमा चाहिँ इन्जेक्सन डिपो चाहिँ सुरक्षित होला। अब कन्डम पनि सुरक्षित हुन्छ, तर कन्डममा के हुन्छ भने एउटा त सुरुदेखि अन्त्यसम्म चाहिँ युज गर्नुपर्ने हुन्छ र बिचमा फुट्यो कि चिप्लियो कि त्यसको पनि ख्याल गर्नुपर्ने हुन्छ र अर्को कुरा सेटिस्फ्याक्सनको कुरा पनि आउन सक्छ। र तपाईँले महिलाले नै प्रयोग गर्ने भनेर सोध्नु भएको छ, त्यसको अर्थ हो तपाईँलाई चाहिँ कन्डम युज गर्ने चाहिँ इच्छा छैन भनेर चाहिँ मैले बुझ्दछु। त्यस्तो अवस्थामा चाहिँ पिल्स र डिपो छोटो समयको लागि चाहिँ प्रयोग गर्ने परिवार नियोजनको सुरक्षित साधनहरू हुन्। र पिल्स र डिपोमा चुज गर्नु पर्यो भने चाहिँ मैले चाहिँ डिपोलाई रेकमेन्ड गर्छु तपाईँको अवस्था अनुसार, किनकि यसले चाहिँ आमालाई पनि स्ट्रेस ल्याउँदैन, सम्झिनु पर्ने झन्झट हुँदैन, यदि बिर्सिहाल्यो भने स्ट्रेस पनि ल्याउँछ। र यदि महिलाले चाहिँ साधन प्रयोग गर्दैछिन् भने महिनावारी भएको पाँचौँ दिनमा चाहिँ लगाउनु पर्ने हुन्छ र पाँचौँ दिन लगाउनु सम्भव छैन भने जुनसुकै समयमा लगाउँदै हुनुहुन्छ भने गर्भवती नभएको सुनिश्चित गरे पछाडि चाहिँ जुनसुकै समय पनि लगाउन मिल्छ, तर 7 दिनसम्म दोहोरो साधन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। भनाइको अर्थ हो 7 दिनसम्म चाहिँ पुरुषले पनि कन्डम चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँ कन्डम प्रयोग गर्न चाहनुहुन्न भने, दोहोरो साधन प्रयोग गर्न चाहनुहुन्न भने तपाईँ चाहिँ घर आउनुभन्दा पहिला 7 दिन पहिला चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ उहाँले चाहिँ प्रयोग नियोजनको साधन चाहिँ प्रयोग गर्नुभयो भने दोहोरो साधन प्रयोग गर्नु पर्दैन त्यसपछि। र कन्डम, पिल्स र डिपोको चाहिँ विस्तृत रूपमा जानकारी चाहनुहुन्छ भने गरिमा दयाल युट्युब च्यानलमा गएर चाहिँ हेर्नुहोला। धेरैवटा भिडियोहरू चाहिँ यो विषयमा चाहिँ अलरेडी अपलोड भइसकेका छन्। यसको साइड इफेक्ट, यसको फाइदा बेफाइदा, यसको प्रभावकारिता कति छ र कुन समयमा युज गर्ने, सही समय कुन हो, ती सबै कुराबारे विस्तृत रूपमा जानकारी मैले अलरेडी त्यो भिडियोमा चाहिँ राखिसकेको छु। यसमा चाहिँ मैले हजुरको अवस्था अनुसार प्लानिङ मात्र बनाइदिएको हो।